सन् 2017मा स्थलमार्ग प्रयोग गर्दै नेपाल भ्रमणमा आउने तेस्रो मुलुकका पर्यटकले सबैभन्दा बढी रुपन्देहीको बेलहिया नाका प्रयोग गरेका छन्। अध्यागमन कार्यालय रुपन्देहीका अनुसार सन् 2017मा कुल 1,50,841 जना विदेशी पर्यटकले बेलहिया नाका प्रयोग गरेका छन्। यो संख्या सन् 2016 को तुलनामा 3,233 बढी रहेको अध्यागमन कार्यालय बेलहियाले जानकारी दिएको छ।
यस नाकाबाट भित्रिएका पर्यटकहरू मुख्यतः गौतम बुद्धको जन्मस्थल लुम्बिनी र अनि त्यस पछाडि तिलौराकोट अनि यो नवलपरासीको रामग्राम अनि साथै चितवनको सौराहा, पोखरा र हाम्रो चाहिँ यो हिल्ली एरिया मुख्यतः मनाङ मुस्ताङका पर्यटकीय स्थलहरूमा समेत विचरण गर्नको लागि चाहिँ जाने गर्छन्।
2017मा 48,399 जना श्रीलङ्कन पर्यटकहरूले बेलहिया नाका प्रयोग गरेर नेपाल भ्रमण गरेका छन्। यो सबैभन्दा बढी संख्या हो। बेलहिया नाका प्रयोग गरेर नेपाल भित्रने अधिकांश पर्यटकको रोजाइमा बुद्ध जन्मस्थल लुम्बिनी पर्ने गरेको छ। लुम्बिनीसँगै तिलौराकोट, नवलपरासीको रामग्राम, चितवन, सौराहा तथा पोखरा समेत पर्यटकको रोजाइमा पर्ने गरेको छ। बेलहिया नाकाबाट धेरै पर्यटक नेपाल भित्रिए पनि रुपन्देही क्षेत्रका पर्यटन व्यवसायीहरूले खासै फाइदा लिन सकेका छैनन्। रुपन्देहीमा रहेका अन्य पर्यटकीय गन्तव्यहरूको भारत लगायतका क्षेत्रमा राम्रो प्रचार हुन नसकेका कारण रुपन्देहीका होटल व्यवसायीले फाइदा लिन नसकेको सिद्धार्थ होटल संघका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठ बताउनुहुन्छ।
यसबाट जति पर्यटकहरू वृद्धि भए तापनि यहाँका होटलहरू जति पनि छन् त्यो होटलहरूमा चाहिँ नि बसोबास गर्ने चाहिँ नि कमी मात्रामा हामीले पाएका छौँ। किनभने हाम्रो चाहिँ नि यस भिसा चाहिँ नि फ्री भएको हुनाले त्यहाँबाट चाहिँ नि उनीहरू त्यही दिनै फर्किने चाहिँ नि वातावरण चाहिँ सिर्जना भएको हामीले पाएका छौँ। यसले गर्दाखेरि होटलमा 50% चाहिँ नि होटलमा बस्ने र 50% चाहिँ नि फर्केरै जाने अवस्था भएको हुनाले होटल चाहिँ नि व्यवसाय चाहिँ नि त्यति राम्रोसँग सञ्चालन भएको चाहिँ हामीले चाहिँ पाएका छैनौँ।
अध्यागमन कार्यालय बेलहियाका अनुसार यो नाका हुँदै सन् 2015मा 1,20,637 जनाले नेपालको भ्रमण गरेका थिए। त्यस्तै सन् 2014मा 1,17,263 र सन् 2013मा 1,18,773 जनाले नेपालको भ्रमण गरेका छन्। यो संख्या तेस्रो मुलुकको मात्र हो। अध्यागमन कार्यालयले यो नाकाबाट भित्रने भारतीय पर्यटकको भने तथ्याङ्क नै राखेको छैन। त्यसैले कति भारतीय पर्यटकले यो नाका प्रयोग गरेर नेपाल भ्रमण गर्छन् भन्ने यकिन तथ्याङ्क छैन। तर वार्षिक 2 लाखको हाराहारीमा भारतीय पर्यटकले समेत यो नाका प्रयोग गर्ने गरेको अनुमान गरिएको छ। न्यूज 24 का लागि भैरवाबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।